हरियाली पाखा पर्वत र कल कल बग्ने झरनाहरू परमेश्वरको सुन्दर सृष्टि हुन्। धार्मिकताले राष्ट्रलाई उचाल्दछ। परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, यसैले उहाँसँग तपाईँ र मेरो जीवनको निम्ति उदेकको सुन्दर योजनाहरू छ। तपाईँको आदेशहरूद्वारा म समशक्ति प्राप्त गर्न, यसकारण हरेक झुटा मार्गहरूलाई म त्याग्दछु, किनभने परमेश्वरको वचनले भन्नुहुन्छ, ती हरियाली पाखा पर्वत र कहल कहल बग्ने झरनाहरू परमेश्वरको सुन्दर सृष्टिहरू हुन्। आमेन। अनि परमेश्वरलाई महिमा होस्। तपाईँहरू सबैजनालाई जय मसीह एन्ड गुड मर्निङ। कस्तो हुनुहुन्छ? आराम हुनुहुन्छ होला? अनि म पनि एकदमै आरामै छु, खुसी छु। एकदमै परमेश्वरको वचनबाट केही कुराहरू हामीले सिक्न पाएका छौँ। परमेश्वरको वचनले भन्नुहुन्छ, आज वा भोलि हामी फलानु सहरमा जाउँला, त्यहाँ एक वर्ष बिताउँला र व्यापार गरेर नाफा गरौँला, अर्थात् नाफा कमाउला भन्ने कुरा भन्ने व्यक्तिहरू अब सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ। तिम्रो जिन्दगी त के छ र? तिमी त एउटा तुवालो हौ जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। यसको सट्टामा त तिमीहरूले यसो भन्नुपर्ने, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला। तर अहिले तिमीहरू आफ्नो सेखीमा धाक लगाउँछौ। यस्तो सबै सेखी खराब हो। यसै कारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्दछ। परमेश्वरको वचन याकुबको पत्र 4 अध्यायको 13 देखि 17 सम्म हामीले यो पढ्यौँ भने पाउँदछौँ। परमेश्वरको वचनले मिठो कुराहरू भन्नुहुन्छ कि तपाईँ र मलाई हामी चाहिँ परमेश्वरको इच्छा अनुसारको जीवन जिउनुपर्छ भनेर उहाँले सिकाउनुहुन्छ। हाम्रो इच्छा होइन। यदि हाम्रो इच्छामा जियौँ भने परमेश्वरमा हामी कुनै पनि सफलताको जीवन जिउँदैनौँ। यदि परमेश्वरको इच्छा अनुसारको जीवन जियौँ भने तपाईँ र मैले चाहिँ पूर्ण सफलता ख्रीष्ट येशूमा सफलताको जीवन जिउँछौँ भनेर उहाँले बताउनुहुन्छ। त्यसै कारणले यर्मिया 29:11 भन्दछ कि हरेक ती आशा र भविष्य चाहिँ परमप्रभुले तपाईँ र मेरो निम्ति गर्नुहुन्छ। कतिपय समयमा हामीले ती परमेश्वरले हामीलाई अति महत्त्वपूर्ण रूपले बनाउनु भएको छ, तर त्यो कुरालाई हामी बुझ्दैनौँ। तर हाम्रै इच्छा र चाहनामा हिँडेको कारणले हामी धेरै ठाउँमा ठक्कर र हामी धेरै ठाउँमा ती निराशका कुराहरू हामीले उपयोग गरिरहेका हुन्छौँ र त्यो हामीले बेहोरिरहेका हुन्छौँ, किनभने परमेश्वरको इच्छा नहिँडेको कारणले। अनि विलापको पुस्तक 3:3 भन्दछ, 3मा हामी गयौँ भने त्यहाँनिर हामी पाउँदछौँ हरेक बिहानी हरेक ती सुन्दर योजनाहरू चाहिँ तपाईँ मेरो लागि चाहिँ परमेश्वरले दिनुहुन्छ। अनि परमेश्वर चाहिँ महान हुनुहुन्छ। तपाईँ र मलाई हरेक कुरामा सहायता गर्नुहुने परमेश्वर तपाईँ र मेरो लागि हुनुहुन्छ। अनि किनकि परमेश्वरले तपाईँ र मलाई अति प्रेम गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ, तिमीहरू मलाई कोसित तुलना गर्नेछौ अथवा को म समान छ? परम पवित्र भन्नुहुन्छ, तिमीहरूका आँखा माथि उठाएर आकाशलाई हेर, यी सबै कसले बनाएका हुन्? उहाँले नै होइन र, जसले पुस्नलाई एक एक गरी ल्याउनुहुन्छ र प्रत्येकलाई नाउँ काटी बोलाउनुहुन्छ। उहाँको ठुलो शक्ति र शक्तिशाली सामर्थ्यको कारण तिमीहरू मध्ये एउटै पनि हराउँदैनौ भनेर परमेश्वरको वचन यशैयाको पुस्तक 40 अध्यायको 25 देखि हामी तलतिर पढ्दै गयौँ भने 26 सम्म हामी पाउँदछौँ। अनि उहाँले भन्नुहुन्छ कि परमेश्वरको वचनले भन्नुहुन्छ, के तँलाई थाहा छैन, के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित न हैरान हुनुहुन्छ, न कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लड्छन्, तर परमप्रभुमा आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ।
तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन् भनेर परमेश्वरको वचन यशायाहको पुस्तक हामीले 40:25-31 हेऱ्यौँ भने त्यहाँ हामीले पाउँदछौँ कि परमेश्वरले तपाईँ र मलाई त्यो बल र त्यो शक्ति दिनुहुन्छ जुन कुरा चाहिँ हामी नाप्नै सक्दैनौँ, जुन कुरा चाहिँ तपाईँ र मैले चिताएकै छैनौँ, तपाईँ र मैले त्यो सोचेकै छैनौँ, त्यस्तो प्रकारको परमेश्वर तपाईँ र मलाई बनाउनुहुन्छ भने तपाईँ र म किन डराउने? तपाईँ र मेरो पक्षमा परमेश्वर हुनुहुन्छ। त्यसै कारण परमेश्वरले यी सम्पूर्ण कुराहरू सृष्टि गर्नुभयो, न त आकाश न त पृथ्वी। आँखा माथि उठाएर आकाशलाई हेर त, यी सबै कसले बनाएका हुन्? उहाँले नै बनाएर उहाँले नै बनाउनु भएको होइन र भनेर तपाईँ र मलाई परमेश्वरको वचनले भन्नुहुन्छ। र उहाँले नै बनाउनु भएको, उहाँले नै बनाउनु भएको। यदि उहाँले बनाउनु भएको भने हामी उहाँका सृष्टिबाट धेरै कुराहरू सिक्छौँ कि परमेश्वरले तपाईँ र मलाई कति धेरै प्रेम गर्नुहुन्छ, तपाईँ र मलाई कति प्रेम गर्नुहुन्छ परमेश्वरले। अनि यस्तै हेर्नुहोस्, यी हरियालीहरू, पाखाहरू, पर्वतहरू, यी खोला नालाहरू, यी झरनाहरू सबै परमेश्वरले तपाईँ र मेरो निम्ति बनाइदिनु भएको छ। अनि यीबाट हामी हरेक कुराहरू सिक्दछौँ। यी झरनाहरूले आफ्नो झरना, ती खोलाहरूले कह कह बग्ने ती झरना र खोलाहरूबाट ती सुसेलीद्वारा परमेश्वरको महिमा गरिरहेका हुन्छन्। यी हरियाली पाखा पखेराहरूले, यिनी रुखहरू, यिनी बिरुवाहरूले आफ्नो ती पातहरू हल्लाएर परमेश्वरको महिमा गरिरहेका हुन्छन्। ती विभिन्न प्रकारका चराचुरुङ्गीहरू, ती जीव जीवातहरू, ती जनावरहरूले उफ्रेर अनि मिठा मिठा आवाजबाट परमेश्वरको ती आवाज निकालेर परमेश्वरको महिमा गरिरहेका हुन्छन्। क्या तपाईँ र मलाई त परमेश्वरले सर्वश्रेष्ठ प्राणीको रूपमा तपाईँ अर्थात् सर्वश्रेष्ठ मानिस बनाएर तपाईँ र मलाई उहाँले सृष्टि गर्नुभयो। उहाँले भन्नुभयो आफ्नै स्वरूप र प्रतिरूपमा तपाईँ र मलाई उहाँले बनाउनु भएको छ। क्या तपाईँ र म उहाँको स्वरूपमा बनेर उहाँको प्रतिरूपको अर्थात् उहाँकै ती मनपर्दो जीवन जिएका छौँ कि छैनौँ? तपाईँ र मैले आफैले आफैलाई मूल्याङ्कन गर्नुपर्दछ। म कहाँनिर छु र म के गर्दैछु भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसै कारण परमेश्वरको वचनले तपाईँ र मलाई भन्नुहुन्छ कि तपाईँ र म चाहिँ परमप्रभुको निम्ति एउटा महत्त्वपूर्ण व्यक्ति हौँ। हालेलुया। र परमेश्वरले तपाईँ र मलाई अति प्रेम गर्नुहुन्छ, अति प्रेम गर्नुहुन्छ। हेर्नुहोस्, यी सुन्दर हरियालीहरू छन्, यी चराचुरुङ्गीहरू यहाँ बलिरहेका छन्, यी सबैद्वारा चाहिँ परमेश्वरको महिमा भइरहेको छ। आमेन, हालेलुया। प्रभु कति भलो र योग्यका परमेश्वर हुनुहुन्छ कि परमेश्वर चाहिँ तपाईँ र मेरो निम्ति अति प्रेम गर्नुहुने र सहायता गर्नुहुने परमेश्वर तपाईँ र मेरो राजा हुनुहुन्छ। हालेलुया। परमप्रभुलाई महिमा होस्, किनकि परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ अनि तपाईँ कदम कदममा उहाँले सुरक्षा गर्नुहुन्छ कि परमेश्वर असाध्यै प्रेमिलो र उद्धारकर्ता हुनुहुन्छ। अनि आजको वचन चाहिँ यही हो कि तपाईँ र म चाहिँ कस्तो छौँ? हामीले आफ्नै नापा खोजिरहेका छौँ, आफ्नै विचारमा हिँडिरहेका छौँ कि आफ्नै प्रेममा, आफ्नै त्यो योजनामा हिँडेका छौँ भने ती सबै कुरा त्यागेर हामी परमेश्वरको योजनामा हिँडौँ त तपाईँ र मलाई परमेश्वरले कति उच्च स्थानमा राख्नुहुन्छ तब हामीले महसुस गर्दछौँ। उहाँले भन्नुहुन्छ ती बलिया जवानहरू, ती ठुला बुद्धिमानहरू, ती सबै ती बलियाहरू कमजोर हुनेछन्, तर परमप्रभुमा आशा गर्ने व्यक्तिहरू चाहिँ कहिल्यै थकित हुने छैनन्। तिनीहरू ती गरुड झैँ माथि माथि उठ्नेछन्। गरुड भनेपछि तपाईँलाई थाहा छ, पन्छीहरूमध्ये सबैभन्दा सर्वश्रेष्ठ माथि आकाशमा उठ्ने पन्छीलाई गरुड भन्दछ र ऊ समान म बनाउनेछु भनेर परमेश्वरले तपाईँ र मलाई भन्नुभएको छ। के तपाईँ र म उहाँको समान बन्न सक्छौँ? कि परमेश्वरको प्रेमलाई हामीले नजिकबाट बुझेका छौँ? यदि बुझेका छैनौँ भने मेरो आदरणीय व्यक्तित्वहरू सबैलाई म यही अनुरोध गर्दछु, हामी ख्रिस्टमा परिवर्तनको जीवन जिउँ, ख्रिस्टमा आशिष राखौँ, उहाँमा भरोसा राखौँ कि जब हामी उहाँमा भरोसा राख्दछौँ कि उहाँको इच्छा अनुसारको जीवन जिउँदछौँ भने तपाईँ र मेरो जीवन चाहिँ समर्पणताको जीवन हुनेछ र तपाईँ र म हरेक कुरामा सफलताको जीवन जिउँदछौँ। आमेन, हालेलुया। परमप्रभु तपाईँहरू सबैलाई प्रशस्त आशिष दिउन् र तपाईँ जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, त्यस्तै अवस्थाबाट परमेश्वरको महिमा गर्नुहोस् र खुसी हुनुहोस् र सधैँभरि उहाँको इच्छा अनुसारको जीवन जिउनुहोस् भन्न चाहन्छु। प्रभुले तपाईँहरू सबैलाई प्रशस्त आशिष दिउन्। आमेन।